डाक्टर गोविन्द केसीलाई प्रहरीले अनसनस्थलबाटै पक्राउ गरी महानगरीय प्रहरी वृत्त अनामनगरमा राखेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँबाट गएको टोलीले हिजो राति करिब 8 बजे उहाँलाई अनसनस्थल त्रिवी शिक्षण अस्पताल महाराजगञ्जबाटै पक्राउ गरेको हो। न्यायालय राजनीतिक दलको भर्ती केन्द्र बनेको भन्दै डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको राजीनामा माग गर्दै अपराह्न 4 बजे अनसन बस्नु भएको थियो। अनसन बसे लगत्तै परेको अदालतको अवहेलना मुद्दामा सर्वोच्चले डाक्टर केसीलाई आज बिहान 9 बजे अदालत उपस्थित गराउन प्रहरीलाई आदेश दिएपछि प्रहरी अस्पताल पुगेको थियो।
यो पक्राउ पुर्जी जारी गरिएको छ। यो पक्राउ पुर्जी लिई आउने प्रहरी कर्मचारीको साथ लागि यस कार्यालयमा आउनुहोला, अन्यथा प्रहरीले नछोडी ल्याउनेछ।
दाजु मोबाइल।
डाक्टर केसीले पक्राउ परे लगत्तै शुभचिन्तकहरूसँग आफूले अदालतको नभई अदालतमा भएको भ्रष्ट प्रवृत्तिको विरोध गरेको बताउँदै प्रहरी कार्यालयमा पनि अनसन जारी राख्ने प्रतिक्रिया दिनुभएको छ।
तपाईँहरू आउनुभएको हुनाले है, म अर्को के छ भनेदेखि जुन देशको जुन छ नि के अरे नियम कानुन र तपाईँहरूको कदर गरेर म जाँदैछु। तर यो के अरे प्रधान न्यायाधीश त्यो के अरे अपराधी न्याय बिग्रिने उसको आदेश चाहिँ मैले मान्नु।
पक्राउ गर्दा केसीका समर्थकहरूबाट अवरोध आउन सक्ने भन्दै त्रिवी शिक्षण अस्पताल परिसर आसपास ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। परिसरका एसएसपी रविन्द्र बहादुर धानुकको नेतृत्वमा गएको टोलीले उहाँलाई नेपाल प्रहरीको एम्बुलेन्समा राखेर अनामनगर स्थित महानगरीय प्रहरी वृत्तमा ल्याएको छ। डाक्टर केसीलाई राखिएको अनामनगर प्रहरी वृत्तमा उहाँका शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको छ। यसअघि सर्वोच्च अदालतले डाक्टर केसीलाई पक्राउ गरी आज बिहान 9 बजे अदालतमा उपस्थित गराउन गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको थियो। डाक्टर केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको माग गर्दै चौथौं अनसन सुरु गरे लगत्तै सर्वोच्चले केसीलाई उपस्थित गराउन आदेश दिएको थियो। सर्वोच्च अदालतकै शाखा अधिकृत नेत्रबन्धु पौडेलले तयार पारेको टिप्पणी सहितको प्रतिवेदनमाथि आदेश दिँदै डाक्टर केसीलाई अदालतमा उपस्थित गराउन गृह मन्त्रालय मार्फत प्रहरी प्रधान कार्यालयलाई आदेश दिएको हो। न्यायाधीश डम्बर बहादुर शाहीको एकल इजलासले आदेश दिनुअघि सर्वोच्च प्रशासनले तयार पारेको टिप्पणीमाथि वरिष्ठ अधिवक्ताहरू श्याम प्रसाद खरेल, उपेन्द्र केशरी नेउपाने, रमण कुमार श्रेष्ठ साथै अधिवक्ताहरू लक्ष्मण थपलिया र देव कुमार विष्टले बहस गर्नुभएको थियो। आदेशमा गोविन्द केसी विरुद्ध प्रस्तुत प्रतिवेदन फौजदारी दायरमा राख्न समेत भनिएको छ। यसअघि सरकारसँग भएका सम्झौता कार्यान्वयनसँगै चिकित्सा शिक्षाको सुधार र न्यायालयमा देखिएको विसङ्गति विरुद्ध डाक्टर केसीले हिजोबाट अनसन सुरु गर्नुभएको थियो। प्रधान न्यायाधीश पराजुलीको राजीनामा लगायत 5 सूत्रीय माग राख्दै डाक्टर केसीले सत्याग्रह सुरु गर्नुभएको हो।
त्यो गरिमा फेरि कायम गर्नको लागि हामी के अरे यो चाहिँ हाम्रो यो अभियान हो, पहिलो अभियान। त्यो गोपाल पराजुलीले चाहिँ तुरन्त राजीनामा दिनुपर्छ र उसले के अरे गरेको कर्तृत्वको छानबिन गरेर उसलाई कारवाही हुनुपर्छ। पहिलो माग नै त्यही हो, पहिलो माग त्यही हो।
डिन पुनर्बहाली सम्बन्धी आदेश तुरुन्त खारेज गर्नुपर्ने, वरिष्ठताको आधारमा नियुक्त भएका बहालवाला डिनलाई कायम गर्नुपर्ने र चिकित्सा शिक्षा सुधारका लागि सरकारले तत्काल चिकित्सा शिक्षा आयोग गठन गर्नुपर्ने डाक्टर केसीको माग रहेको छ।